अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण सञ्चालक, संस्थाका अध्यक्षज्यूहरू, विद्यार्थी भाइ बहिनी, आज हामी अन्तर्राष्ट्रिय दुध दिवस मनाइरहेका छौँ। तर के भन्दा यो दुःखको घडीमा हामी दिवस मनाइरहेका छौँ। अहिले राष्ट्र दुःखमा, सङ्कटमा छ, तैपनि हामीले केही गर्नुपर्छ, आफ्ना उत्पादनहरू लानुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम अगाडि बढाएका हौँ। म एकदम छोटो बोल्छु। मलाई आज त्यो छुट्टै वेदना आयो। केपी किरण सरले दुई ठाउँमा बहस गर्दा मैले सुने र उहाँ हिँडिसकेपछि जुन उहाँको विपक्षमा त्यहाँ कुरा गरिएको थियो, त्यसले गर्दा आज म भावुक भएँ। किन भन्दाखेरि यस्तो काम गर्ने मान्छेलाई त्यस्तो शब्द पनि प्रयोग गर्दा रहेछन्। म चाहिँ दुई ठाउँमा परेँ। हामीले के गरौँ भन्दा उहाँले बहस गरेको ठाउँमा दुई ठाउँमा परेको छु म। हामीले के गरौँ भन्दा हामी दुध उत्पादक सहकारी संस्थाहरू 157 छौँ यस जिल्लामा, अहिले घटेर 43मा पुग्यो होला। रत्नगर नगरपालिकामा नि हामी 23वटा छौँ, अहिले हाल भएको 23वटा छौँ। हामीसँग तिलक सर, हामीहरू ईश्वरी सर, शिवकान्त, हामीहरू संस्थाका अध्यक्षहरू बसेर हामीले एउटा केही सानो निर्णय गरौँ। हामीले जो नगरपालिकाबाट मागेर लिएर आएको राहत यहाँ केही दान गर्दा उपयुक्त होला जस्तो छ। संस्थामा जति थुप्रा नि केही हुँदैन। र हामी दुध बेच्ने किसानले जसरी हिजो मुठी छुट्याउने थियो, कमसेकम एक महिनामा 5 लिटर दुध छुट्याउने बानी बसालौँ हामी संस्थाले र यस्तो ठाउँमा सहयोग गरौँ। 12 पञ्चे 60 लिटर हुन्छ, 60 लिटरको पैसा हुँदाखेरि यहाँ ठुलो राहत हुन्छ। हामी यहाँ अहिले मैले जिल्लाभरिको कुरो गरेँ, नगरको गरेँ र यसलाई विस्तार गर्दै लैजाउँ। किन भन्दा यस्ता सेवा केन्द्रहरू थुप्रै ठाउँमा छन्। र मैले चाहिँ यति भन्न चाहेँ कि हामी हृदयदेखि सहयोग गरौँ। मैले 24 सालमा अमलाचौरमा पढ्दा सामूहिक बसाई, सामूहिक विद्यालय, सामूहिक खानपान भन्ने कुरो मलाई त्यति बेला गुरुले स्मरण गराउनु भएको थियो। 24 सालमा मैले यो देख्दा मलाई ज्यादै खुसी लाग्यो। र म यति भन्न चाहेँ, हामी जो साथीहरू दिनुभयो, पैसा लिएर आउने साथीहरूले दिनुभयो, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। हामी पनि संस्थागत रूपमा म पुनः दोहोऱ्याउन चाहेँ, केही सहयोग गरौँ। यो 5 तला 7 तला बिल्डिङ बनाउने, त्यो भित्र बस्नेहरूको अहिले केही देखिएको छैन। यो भूकम्परहित घर अनुसरण गरौँ, हामी घरमा पनि यस्तो घर बनाऊँ। र मैले यति भन्न चाहेँ। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। र मलाई उद्घाटन गर्न यो यत्रो कार्यक्रम, ठुलो कार्यक्रम मैले माने, यत्रो कार्यक्रम उद्घाटन गर्न दिनुभएकोमा जिल्ला सङ्घलाई धन्यवाद दिँदै मानव सेवाको लागि केही सहयोग गरौँ। यो भाइले गाएको गीत सुन्दा साँच्ची नै हो, तपाईँ हामी जुनसुकै झन्डा बोकेर हिँडे पनि लहै लहैको झन्डा बोकेका रहेछौँ। र अर्को पीडा के भयो भन्दा, अस्ति मलाई एउटा पीडा के आयो भन्दा, हामी नगर स्तरीय समन्वय समिति 1 लाख चान्चुन रुपियाँ उठायौँ, हामीले जिल्ला राहत कमिटीमा दियौँ। वेदप्रसाद बाबुले आफै बाँड्न जानुभयो। म के भन्छु भन्दाखेरि साथीहरूले राहत उठाएको आफै जानु होला, यति भन्छु मैले। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हवस् त, धन्यवाद। जय सहकारी।